र यहाँहरूकै बीचमा सरकारको प्रतिनिधिको हैसियतले उपस्थित छु। मलाई गौरव लागेको छ यो क्षेत्रको शैक्षिक विकासमा महेन्द्र आदर्श माध्यमिक विद्यालयले ज्यादै महत्त्वपूर्ण योगदान गरेको छ। 60 वर्षको लामो इतिहासमा हजारौं व्यक्तित्वहरूलाई उत्पादन गरेको छ र यसले अँध्यारोलाई उज्यालोतर्फ लैजाने गरी शिक्षाको ज्योति फैलाएको छ। विद्यालयलाई 60 वर्षको यो परिपक्व उमेरसम्म ल्याइ पुर्याउन यो ठाउँका अग्रजहरूले ज्यादै महत्त्वपूर्ण योगदान गर्नुभएको छ, अमूल्य योगदान गर्नुभएको छ। यति धेरै योगदान गर्नुभएको छ। आज पनि राज्यसँग स्रोत साधनको अभाव छ। जनताहरूले घाँस काटेर विद्यालयहरू सञ्चालन गर्ने अवस्था अहिले पनि विद्यमान छ भने हामी एकपटक कल्पना गरौँ, 60 वर्ष अगाडि हाम्रो देशको शैक्षिक अवस्था कस्तो थियो होला। जुन ढङ्गले घाँस काटेर विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, आदरणीय अग्रज समाजसेवीहरू सायद कतिपय आज हाम्रो बीचमा हुनुहुन्न होला। म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज संसारमा जति विकासहरू भएका छन्, जति तरक्कीहरू भएका छन्, त्यसका पछाडि हरेक देशको शिक्षाको हात महत्त्वपूर्ण रहेको छ। हरेक देशमा जनतालाई सही बाटोमा डोर्याउनको लागि समग्र जनशक्तिको परिचालन देशको हितमा र जनताको हितमा गर्नको लागि कस्तो शिक्षा प्रणाली लागू गरिएको छ। आज दुनियाँको विकासका पछाडि शिक्षाको ज्यादै महत्त्वपूर्ण हात छ। आज हाम्रो देशले शिक्षामा धेरै फड्को त मारेको छ। 2045 सालसम्म साक्षरताको प्रतिशत झन्डै 41% थियो। आज यो छोटो अवधिमा साक्षरताको प्रतिशत झन्डै झन्डै 97% पुग्न गएको छ। आज साक्षरताको प्रतिशतको हिसाबले शिक्षाले फड्को मारेको कुरा त सङ्केत गर्दछ, तर आज हाम्रो देशले जुन प्रकारले शिक्षा दिइरहेको छ, आज हामीले जुन प्रकारले शिक्षा पाइरहेका छौँ, कहीँ हामीले हाम्रो शिक्षा प्रणालीलाई पुनरावलोकन गर्नुपर्ने हो कि हाम्रो शिक्षाले कतै बेरोजगार उत्पादन गर्ने काम मात्रै त गरिरहेको छैन, कतै हाम्रा शिक्षण संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भइरहेका त छैनन्। आज हामीले यो सन्दर्भलाई गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। म मन्त्री भएको मन्त्रालयले 753 जना अधिकृत नियुक्ति गर्ने गरी विज्ञापन गरेको थियो। 25,000 व्यक्तिले फारम भर्नुभएको थियो र निश्चित प्रतिशत कम्तीमा 50% कम्प्युटरको आधारभूत शिक्षामा अङ्क प्राप्त गर्नुपर्ने एउटा वैज्ञानिक विधि मार्फत हामी परीक्षा अगाडि बढाएका थियौँ। स्वयं विद्यार्थीले, शिक्षकले परीक्षा लिने होइन, स्वयं विद्यार्थीले परीक्षा दिएपछि कुर्सीबाट उठ्न साथ उठ्न नपाउँदै क्लिक गर्न साथ उसले कति नम्बर ल्यायो, कतिौँ स्थानमा पर्यो भनेर थाहा पाउने गरी नेपालमा पहिलो पटक अत्यन्त भरपर्दो निष्पक्ष प्रणाली हामीले सुरु गरेका थियौँ। 25,000 विद्यार्थी ब्याचलर्स गरेका, मास्टर डिग्री पास गरेका, कतिपय पिएचडी गर्दै गरेका हरूबाट परीक्षा लिँदा पनि हामीलाई अधिकृत चाहिन्थ्यो 753 मात्रै, 500ले मात्रै परीक्षामा उत्तीर्ण हुनुभयो। दरबन्दी पनि पुरा गर्न सकिएन। हामीले काम 10-15 दिनभित्र रोजगारीको सन्दर्भमा सुरु गर्नुपर्नेछ। आउँदो चैत 1 गतेदेखि सुरु गर्नुपर्नेछ। तर झन्डै 250 दरबन्दी आज खाली रहने अवस्था आयो। 250 स्थानीय तहमा हामीले रोजगार संयोजक पठाउन नसक्ने अवस्था उत्पन्न भयो। आज अलि तनावका बीचमा पनि म यहाँहरूका बीचमा उपस्थित भएको छु। आज यसकारण हामीले हाम्रो शिक्षा प्रणाली कस्तो छ, हामीले हाम्रो शिक्षा प्रणालीलाई कहीँ न कहीँ सुधार गर्नु जरुरी छ। म एउटा रोजगार मन्त्रीको नाताले पनि यो वर्ष हामीले केही थप लाखौँ व्यक्तिलाई रोजगारी सिर्जना गर्ने अठोटका साथ अगाडि त बढेका छौँ, तर कामको आवश्यकता र शिक्षण संस्थाहरूबाट उत्पादित जनशक्ति बीचमा जुन प्रकारको ग्याप छ, आज हामीलाई सङ्कट पैदा भइरहेको छ, चुनौती पैदा भइरहेको छ। यसर्थ कहीँ न कहीँ राज्यले शिक्षालाई नयाँ ढङ्गले परिमार्जन गर्न जरुरी छ। हाम्रो शिक्षाले आज देशलाई समृद्ध पार्ने काममा योगदान गर्न सकोस्। हाम्रो शिक्षाले कहीँ न कहीँ जनतालाई आफ्नो खुट्टामा उभिन सक्ने, आत्मनिर्भर बन्न सक्ने, जीवन उपयोगी शिक्षाको रूपमा भूमिका निर्वाह गर्न सकोस्। शिक्षाले कहीँ न कहीँ आत्मसम्मान र मेहनतलाई माथि उठाउन सक्ने गरी भूमिका निर्वाह गर्न सकोस्। आज हाम्रो शिक्षाले कहीँ न कहीँ एक प्रकारले समस्या पैदा गरिरहेको छ। काम नगर्ने मानिसहरू, श्रम नगर्ने मानिसहरू, मेहनत नगर्ने मानिसहरू र कतिपय बेइमानीमा उभिएका मानिसहरू रातारात धनी बन्ने, रातारात करोडपति र अरबपति बन्ने, आज काम गर्ने पौरखी जनताहरू, काम गर्ने इमान्दार जनताहरू दिनदिनै गरिब बन्ने, कहिल्यै उनीहरूको जीवन माथि नउठ्ने। आज यो अवस्थालाई कहीँ न कहीँ हामीले सुधार गर्न जरुरी छ, कहीँ न कहीँ हामीले सुल्टो बनाउन जरुरी छ। हामीलाई त्यही प्रकारको शिक्षा चाहिएको छ। काम नगर्ने मानिसहरू समाजमा अपमानित बन्नु पर्ने र मेहनत गर्ने इमान्दार मानिसहरू समाजमा सम्मानित बन्नु पाउने परिपाटी जबसम्म देशमा निर्माण हुन सक्दैन तबसम्म बडीघाटमा धेरै पानी बग्न सक्ला, देश बदलिँदैन, देश सुध्रिँदैन, देश सकारात्मक बाटोमा हिँड्न सक्दैन। यसकारण हामीलाई यो प्रकारको राजनीति चाहिएको छ। यस प्रकार हामीलाई यही प्रकारको संस्कृति चाहिएको छ, यही प्रकारको शिक्षा चाहिएको छ। दाजुभाइ पनि नेपाली जनताका छोराछोरीहरू विद्यालय जान पाएनन्, यो प्रकारको अवस्था उत्पन्न हुन नपाउने गरी सरकारले विक्रमसम्म 2082 सालसम्म यदि कसैले आफ्नो बालबालिकालाई विद्यालय पठाएन भने सरकारबाट प्राप्त गर्ने सिफारिस र सुविधा समेत त्यस्तो परिवारले नपाउने गरी हरेक व्यक्तिले बालबालिकाहरूलाई विद्यालय पठाउनु पर्ने अनिवार्यताका साथ ऐन पास गरेको छ, कानुन पास गरेको छ। सरकारले चाहे हुने व्यक्तिहरू चाहे नहुने व्यक्तिहरू, आधारभूत तहका जनताहरू, गरिब जनताहरूलाई पनि शिक्षा प्रदान गर्न सक्ने गरी सरकारले कानुन बनाइरहेको छ र अबको केही समयमा कोही पनि नेपाली जनताले पढ्न पाएन भनेर पढ्न नपर्ने गरी नयाँ ढङ्गले सरकार अगाडि बढ्न चाहिरहेको छ। महेन्द्र मावि एउटा अत्यन्तै नमुना शिक्षण संस्थानको रूपमा भूमिका खेलेको छ। आज यो माविले प्राविधिक धारतर्फ शिक्षा प्रदान गर्ने गरी एउटा यज्ञ गर्दैछ। यो यज्ञमा दाजुभाइ दिदीबहिनीहरूले मुष्टिदान गरिरहनु भएको छ। आफ्नो पसिनाका थोपा थोपाहरूलाई सहयोग गर्ने एउटा पवित्र भावनाका साथ अगाडि बढिरहनु भएको छ। मैले सुने, म अरू धेरै साथीहरूको नाम मैले सुन्न पाइरहेको छैन, त्यसकारण मैले नाम लिन नसकुला, मलाई यहाँहरूले माफ गर्नुहोला। तर मैले सुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भुवन केसीजीले आफ्नो पसिनाबाट जम्मा भएको रकम 55 लाख रुपियाँ योगदान गर्ने गरी उहाँले घोषणा गर्नुभएको छ। म सरकारको तर्फबाट त्यो एउटा खुला मनको लागि, त्यो एउटा दान वीर भावनाको लागि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। भुवन केसीजी लगायत सम्पूर्ण सहयोग दाजुभाइ दिदीबहिनीहरू।
सम्पूर्ण दाताहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई सबैको नाम याद भएन, मैले आयोजक साथीहरूलाई सोध्न बिर्सिएछु, यसकारण अरू महत्त्वपूर्ण योगदान र सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूको नाम लिन पाइनँ। मैले नाम लिन नपाए पनि मेरो हृदयको गहिराईबाट यहाँहरूलाई हार्दिक सम्मान छ। म कुनै शब्दमा तपाईहरूलाई सम्मान गर्न सक्दिनँ, मेरो त्यति तपाईँहरूप्रति अगाध सम्मान छ, धन्यवाद छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैले त्यही प्रकारले मन फुकाउनको लागि म आग्रह गर्न चाहन्छु। म यो विद्यालयलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि विद्यालयले जुन उद्देश्यका साथ प्राविधिक धारमा शिक्षा दिने उद्घोष गरेको छ, यो उद्घोषलाई सफल पार्नको लागि तपाईहरूबाट निर्वाचित एउटा सेवकको हैसियतमा आफूलाई एउटा भरिया ठानिरहेको छु, सेवक ठानिरहेको छु। म एउटा भरियाको नाताले, सेवकको नाताले विद्यालयको यो चाहनालाई पुरा गर्नको लागि मैले आफ्नो तर्फबाट सहयोग गर्नेछु। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यही बाचा व्यक्त गर्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू। म आज यहाँहरूका बिचमा उभिएको छु र यहाँहरूलाई थाहा छ, नेपाली जनताहरू लामो समयदेखि गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका छन्। आज लामो समयदेखि गरिबी, अभाव र बेरोजगारीमा बाँचिरहेका जनतालाई को जीवनलाई सुधार गर्दै एउटा समृद्ध देश र सुखी जनताको देश निर्माण गर्ने अठोटका साथ हामी प्रयत्न गरिरहेका छौँ। सङ्घीयताको पहिलो अभ्यास, हामी कुनै देशसँग सापट्टि लिन सक्दैनथ्यौँ, कुनै देशको अनुकरण गर्न सक्दैनथ्यौँ। पहिलो अभ्यासमा हामीले धेरै कुराहरूलाई व्यवस्थित गर्ने केही चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्दै हामी कहिले प्रदेश र स्थानीय तह बीचको अन्तर्विरोध, कहिले केन्द्रीय तह र प्रदेश बीचको अन्तर्विरोध, कहिले प्रदेश प्रदेश बीचका अन्तर्विरोध, यी तमाम अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्दै हामीले सङ्घीयताको भावना अनुकूल अगाडि बढिरहेका छौँ। यो सङ्घीयता यदि सफल हुन सकेन भने देश पछाडि फर्कनेछ। यसकारण सङ्घीयतालाई सफल पार्ने सन्दर्भमा हामी अत्यन्त गम्भीरताका साथ अगाडि बढिरहेका छौँ दाजुभाइ तथा दिदीबहिनी। र यति बेला हाम्रा बीचमा एउटा संविधान छ, जुन संविधानले जनताका सामाजिक सांस्कृतिक अधिकारहरूसँग जोडिएका खान नपाउने जनताको खान पाउने अधिकार, खाद्य सुरक्षाको अधिकार, बास नपाउने घर नहुने जनताको आवासको अधिकार, जागिर नपाउने जनताको रोजगारीको अधिकार, औषधि नपाउने जनताको स्वास्थ्य उपचारको अधिकार र पढ्न नपाउने जनताको शिक्षाको अधिकारलाई लगायतका धेरै अधिकारलाई मौलिक अधिकारमा राखिएको छ। यी सबै मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्नको लागि कानुन बनाउनु आवश्यकता पर्दछ। सरकारले एकातिर सङ्घीयताको सफल अभ्यासको लागि प्रयत्न अगाडि बढाइरहेको छ भने अर्कोतिर मौलिक अधिकारका यी तमाम पक्षहरूलाई कार्यान्वयन गरेर आधारभूत जनताको जीवनलाई माथि उठाउने गरी सरकार अगाडि बढिरहेको छ, कानुन बनाइरहेको छ। यो सन्दर्भमा सरकारले तमाम प्रकारका प्रयत्नहरूलाई केन्द्रित गरिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आज यहाँहरूको प्रतिनिधिको हैसियतले सगौरव भन्न चाहिरहेको छु। नेपालको इतिहासमा हामीले एउटा युगीन अभियानको सुरुवात गरेका छौँ। आजसम्म सरकारी सेवामा रहेका व्यक्तिहरूले मात्रै केवल पेन्सन पाउने खालको अवस्था रहेको थियो। हाम्रै मन्त्रालयबाट, म आफै मन्त्री भएको मन्त्रालयबाट हामीले एउटा सामाजिक सुरक्षाको अभियान सुरु गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट शुभारम्भ भएको छ। त्यो अभियानको एउटै तात्पर्य हो, चाहे प्राइभेट सेक्टरमा काम गर्ने श्रमिकहरू होस्, चाहे स्वरोजगारीमा रहेका व्यक्तिहरू, चाहे निजी क्षेत्र, चाहे अनौपचारिक क्षेत्रमा रहेका व्यक्तिहरू, सबै जनताको जीवनमा सामाजिक सुरक्षाको प्रत्याभूत गर्ने गरी सामाजिक सुरक्षा अभियान चलाइरहेका छौँ। निजी क्षेत्रमा, प्राइभेट सेक्टरमा काम गर्ने हरेक श्रमिकहरूले समेत वृद्ध अवस्थामा पेन्सन पाउने गरी सामाजिक सुरक्षा अभियान चलाएका छौँ र अहिले देशैभरि हजारौँ उद्योगहरू, हजारौँ प्रतिष्ठानहरू, चाहे देशका मिडिया हाउस होस्, चाहे क्याम्पसहरू, चाहे प्राइभेट विद्यालयहरू, चाहे कारखानाहरू, चाहे निजी क्षेत्रमा काम गर्नेहरू, विधामा काम गर्ने संस्थाहरू, आज हजारौं संस्थाहरू सूचीकृत हुन आइरहेका छन्। दुर्घटना हुँदा उपचारको व्यवस्था, बिरामी पर्दा उपचारको व्यवस्था, श्रमिकको निधन हुँदा आश्रित परिवारको सुरक्षाको व्यवस्था र कुनै एउटा श्रमिक वृद्ध भयो भने पेन्सनको व्यवस्था लगायतका योजनाहरूलाई हामी घोषणा गरेका छौँ। हामीले हिसाब गरेका थियौँ, एउटा कारखानामा यदि कुनै एउटा श्रमिकले आजको मितिमा 15,000 रुपियाँ तलब खाइरहेको छ भने अबको 20 वर्षपछि पेन्सन प्राप्त गर्दा प्रति महिना 20-22 हजार बाँचुन्जेल पेन्सन पाउने गरी प्राइभेट सेक्टरमा काम गर्ने श्रमिकहरूले पनि पेन्सन पाउने गरी कार्यक्रम घोषणा गरेका छौँ। यो कार्यक्रम कार्यान्वयनमा अगाडि बढेको छ। सम्पूर्ण देशभरि कार्यान्वयन हुनको लागि हामीलाई 1-2 वर्ष लाग्ला, 2-3 वर्ष लाग्ला, तर यो प्रकारको कार्यक्रम हामी अगाडि बढाएका छौँ। नेपालको सन्दर्भमा नयाँ युगको सुरुवात हो। नेपालको सन्दर्भमा एउटा युगको परिवर्तन हो। हामी यो प्रकारले अगाडि बढेका छौँ र हाम्रो चाहना छ केही समयभित्र नेपालका सम्पूर्ण जनताहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी यो कार्यक्रमलाई अगाडि बढाइनेछ। खेतबारीमा काम गर्ने किसानलाई समेत पनि वृद्ध अवस्थामा अलपत्र पर्न नपर्ने गरी यो प्रकारको कार्यक्रम विस्तार गरिनेछ। मलाई लाग्छ आम नेपाली जनताको जीवनको लागि यो गौरवपूर्ण काम हो। हामी यही प्रकारले अगाडि बढिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, गएको बजेटमा वृद्ध भत्ता वृद्धि हुन सकेन। सायद धेरै आमा बुवाहरूको मन दुखिरहेको छ होला, धेरै आमा बुवाहरूको चित्त दुखिरहेको छ होला। हामीले निर्वाचनका बेला पनि प्रतिबद्धता व्यक्त गरेका थियौँ, वृद्ध भत्ता 5 वर्षमा कम्तीमा 5,000 पुर्याउने छौँ। हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। सायद कता कता यहाँहरूको मनमा नरमाइलो लागिरहेको होला। म एउटा सरकारको जिम्मेवार प्रतिनिधिको हैसियतले, मन्त्रीको हैसियतले आज यहाँहरूका बीचमा म उद्घोष गर्न चाहन्छु, अबको 2.5-3 महिनाभित्र नयाँ बजेट आउँदैछ, पुग्ने गरी आउँदो बजेटमा वृद्ध भत्ता, विधवा भत्ता वृद्धि गरिनेछ। यहाँहरूका बीचको त्यो सङ्कल्पलाई पुरा गरिनेछ। म यहाँहरूलाई यो आश्वस्त पार्न चाहिरहेको छु। दाजुभाइ तथा दिदीबहिनीहरू, आज म श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्री छु। कहिलेकाहीँ मन्त्रालयमा बसिरहेको बेला म अलि भावुक पनि छु। कहिलेकाहीँ मेरो मन भक्कानिएको छ। म दर्जनौँ पटक एक्लै मन्त्रालयमा बसेर आँसु झारेर रोएको छु। आज बाँच्नको लागि देशबाट टाढा गएका आज नवजवान हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू आज काम गरिरहेका छन्। आज हजारौँ व्यक्तिहरू अपाङ्ग भएर फर्कन विवश बनिरहेका छन्। आज हरेक दिन एयरपोर्टमा कम्तीमा आधा दर्जन नेपाली युवा युवतीहरूका लास भित्रिरहेका छन्। आज आमाको चोली फेर्नको लागि, श्रीमतीको साडी फेर्नको लागि, बुवाको टोपी फेर्नको लागि भुगलान पसेका हजारौँ युवाहरूले अकालमा विदेशका विभिन्न ठाउँहरूमा आफ्नो जीवन गुमाइरहेका छन्। आज यो प्रकारको पीडा विडम्बना हाम्रो देशले कहिलेसम्म भोग्ने? आज यसको कहीँ न कहीँ समाधान हुन जरुरी छ। यसकारण हामी चाहन्छौँ नेपालका युवाहरूको श्रम सिप नेपालमा प्रयोग गर्न सकौँ, नेपाली युवाहरूको सिप मार्फत नेपाललाई बदल्न सकौँ। यही कारणले हामीले नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्री रोजगार कार्यक्रमको आरम्भ गरेका छौँ र यसको तात्पर्य नेपालमा थप केही लाख व्यक्तिहरूलाई देशैभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने र नेपाली युवाहरूको श्रम सिपलाई नेपालमा प्रयोग गर्ने गरी हामी अगाडि बढ्न चाहिरहेका छौँ। यो अभियान हामीले अगाडि बढाइरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले नेपाली युवाहरूलाई आफ्नै गाउँमा, आफ्नै देशभित्र बाँच्ने गरी, सुरक्षा प्रदान गर्ने गरी आधार खडा गर्न सक्यौँ भने मलाई लाग्छ रुँदै रुँदै आज अरबका खाडीहरूमा नेपाली युवाहरू जानु पर्दैन होला। आज यो सवालमा हामी अत्यन्त चिन्तित छौँ, हामी अत्यन्त गम्भीर छौँ। सरकारले रोजगारलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। आज देशको एउटा गजब विडम्बना छ दाजुभाइ तथा दिदीबहिनीहरू, कृषि प्रधान देश नेपाल आज कृषिमा एउटा ठुलो जनसङ्ख्या, झन्डै 2/3 जनसङ्ख्या आज कृषिमा लागिरहेको छ। कृषि प्रधान देश नेपाल, तर दुनियाँको कतिपय देशहरूमा 1% मात्रै जनताहरू कृषिमा छन् भने उनीहरूले आफ्नो देशलाई चाहिने कृषि उत्पादन गरेर विदेशमा पठाउने गर्दछन्। तर आज हाम्रो देशमा 65-70% जनताहरू कृषिमा आश्रित छन्। तर हाम्रो देशले 1 खरब 25 अरबभन्दा बेसीको कृषिजन्य उत्पादन बाहिरबाट आयात गरिरहेको छ। आज हाम्रो देशले दाल बाहिरबाट, चामल बाहिरबाट, गोलभेडा बाहिरबाट, बेसार बाहिरबाट, अदुवा बाहिरबाट, साग बाहिरबाट, यो कस्तो विडम्बना, यो कस्तो विडम्बना हुँदा हुँदा गएको वर्ष करिब 12 करोड बराबरको कोदो समेत पनि विदेशबाट आयात गरेछौँ, मकै पनि विदेशबाट आयात गरेछौँ। यो प्रकारको विडम्बनालाई समाधान खोज्दै कम्तीमा कृषिजन्य उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने गरी नयाँ अठोटका साथ अगाडि बढ्न कोसिस गरिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज नदी नालाको देश नेपाल, तर नेपालमा लोड सेडिङको अन्त्य गर्नको लागि हामीले विदेशबाट बिजुली आयात गर्न परिरहेको छ। यो अर्को विडम्बना। हामी यसलाई नयाँ ढङ्गले समाधान गर्नको लागि कोसिस गरिरहेका छौँ। आज पर्यटकीय सम्भावना भएको देश नेपाल, हिमाल पहाड तराईको देश नेपाल, तर नेपालभन्दा धेरै सानो देश भुटान छ। आज पर्यटकको प्रतिशतको हिसाबले नेपालमा ज्यादै न्यून छ। आज यी तमाम क्षेत्रहरूमा नयाँ सोचका साथ अगाडि बढ्न चाहिरहेका छौँ। आज खनिज सम्पदा, जलस्रोत सम्पदा, वन सम्पदा लगायतका तमाम प्राकृतिक स्रोत साधनको यथोचित प्रयोग मार्फत नेपाली जनताको गरिबी र अभावलाई हामी समाधान खोज्न चाहिरहेका छौँ। यही अठोटका साथ हामी अगाडि बढ्न चाहिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले चुनावी घोषणा पत्रमा उद्घोष गरेका थियौँ। बेला बखतमा सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक दोहोऱ्याउने गर्नुहुन्छ, हामीले रेल ल्याउने उद्घोष गरेका छौँ। आज भारत र चीनबाट रेल ल्याउने गरी डिपिआर अगाडि बढेको छ। केही समयमा रेल आउनेछ र नेपालले समेत पानी जहाज चलाउने गरी पानी जहाज कार्यालय स्थापना गरिएको छ। केही समयभित्र, छोटो अवधिभित्र पानी जहाज सञ्चालन गर्ने गरी प्रक्रिया अगाडि बढ्नेछ। आज हामी सँगसँगै अगाडि बढेको एउटा देशले आज मुस्कान खोजिरहेको छ। आज मुस्कान खोज्नको लागि ह्याप्पिनेस मन्त्रालय स्थापना गरेको छ। तर आज हाम्रो देशभित्र किसानका खेतबारीहरूले कुलो पाइरहेका छैनन्। आज प्रत्येक किसानका घरहरूले स्वच्छ पिउने पानीका धारा पाइरहेका छैनन्। आज हामीले विद्यालय सञ्चालनको लागि महायज्ञ गर्न परिरहेको छ। आज हाम्रा जनताहरूले उपचारको लागि अस्पताल पाइरहेका छैनन्। आज एकपटक हामी घोरिएर हामी सबैले साझा ढङ्गले सङ्कल्प गर्न जरुरी छ, साझा ढङ्गले समीक्षा गर्न जरुरी छ। बहुदल आइसकेपछि पनि हामीले पालै पालो धेरै पार्टीहरूले सरकार चलायौँ, हामीले धेरै वर्ष पालो पालो सरकार चलायौँ, तर देश किन झाको तै रह्यो? एकपटक हामीले ठन्डा दिमागले सोच्न जरुरी छ, समीक्षा गर्न जरुरी छ। यसर्थ दाजुभाइ तथा दिदीबहिनीहरू, यो लोकतन्त्र केवल म जस्ता व्यक्तिहरू मन्त्री बन्नको लागि मात्रै आएको होइन। यो लोकतन्त्र त आम जनताको जीवनलाई बदल्नको लागि, आम जनताको जीवनलाई रूपान्तरण गर्नको लागि आएको। हामीले ठन्डा दिमागले समीक्षा गर्न जरुरी छ, गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। पदहरू आउँछन् जान्छन्, ठुलो कुरा होइन। मुख्य कुरा हामीले देशको लागि, जनताको लागि के गर्न सक्यौँ, यो महत्त्वपूर्ण विषय हो। यसर्थ दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो पार्टी त्यो पार्टी नभनेर, यो जात त्यो जात नभनेर, वल्लो ठाउँ गाउँ पल्लो गाउँ नभनेर हामी एक मना एकताका साथ हाम्रो देशलाई बदल्नको लागि अगाडि बढ्न जरुरी छ। म यहाँसँग यही अपेक्षा राख्न चाहन्छु र हाम्रो यही उद्घोष छ, प्रत्येक परिवारले छुट्टा छुट्टै पिउने पानीको धारा पाउने गरी निर्वाचनमा हामीले घोषणा गरेका छौँ। आज पनि म त्यो बाचा दोहोऱ्याउन चाहन्छु, त्यो मागलाई हामी पुरा गरी छाड्नेछौँ, त्यही प्रकारले प्रक्रिया अगाडि बढाउनेछौँ। म यहाँहरूका बिचमा त्यो बाचा दोहोऱ्याउन चाहन्छु। यसै गरी रिडी रुद्रवेणी वामी टक्सार हुँदै मध्य पहाडी राजमार्ग जोड्ने यो सडकलाई केही समयभित्र कालो पत्रे गर्ने गरी प्रक्रिया अगाडि बढाउँदैछौँ। यसलाई हामी सम्पन्न गरी छाड्नेछौँ। छल्दीपना इन्द्रेगौडा सडकलाई कालो पत्रे गर्ने गरी हामीले प्रक्रिया अगाडि बढाउँदैछौँ। यसलाई समेत पनि हामीले सम्पन्न गरी छाड्नेछौँ।
यो ठाउँमा हाललाई 15 शैय्याको हस्पिटल निर्माण गर्ने गरी, भवन निर्माण गर्ने र डाक्टरको सुविधा सहितको हस्पिटल निर्माण गर्ने गरी एक दिन अगाडि मात्रै हामीले निर्णय गरेका छौँ। त्यो निर्णय हामीले सम्पन्न गरेका छौँ र हामीले यसलाई 50 शैय्यासम्म पुर्याउने गरी प्रक्रियामा राखेका छौँ। 15 शैय्याको हस्पिटल निर्माण गर्ने गरी निर्णय गरिसकेका छौँ। निर्णय भइसकेको छ। एक दिन अगाडि मात्रै हामी निर्णय गरिसकेका छौँ। यो ढङ्गले यो ठाउँको स्वास्थ्य उपचारको लागि हामीले नयाँ ढङ्गले अगाडि बढाएका छौँ। र म एउटा जनप्रतिनिधिको नाताले भन्न चाहन्छु कि यो ठाउँमा वा अरू कुनै गाउँपालिकामा प्रत्येक वडामा निशुल्क अङ्ग्रेजी माध्यमबाट पढ्न पाउने गरी विद्यालय स्थापना गर्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। 5वटा वडाहरूमा 5वटा विद्यालयहरू स्थापना भइसकेका छन्। यस वर्ष करिब 17वटा अङ्ग्रेजी माध्यमबाट निशुल्क पढाइ गर्ने गरी विद्यालयको निर्णय हामी गर्दैछौँ। करिब 22-23वटा वडामा हामीले यसै वर्ष मात्रै पनि अङ्ग्रेजी माध्यमबाट शिक्षा प्रदान गर्ने गरी विद्यालय स्थापनाको अभियान अगाडि बढाएका छौँ। अबको 1-1.5 वर्षभित्र सबै वडाहरूमा कम्तीमा एउटा एउटा अङ्ग्रेजी माध्यमबाट पढ्न पाउने गरी हामीले निर्णय गर्नेछौँ, विद्यालय स्थापना गर्नेछौँ। म यहाँहरूलाई यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र एउटा पनि परिवारले बत्ती बाल्न नपाएर अँध्यारोमा बस्न पर्यो भनेर भन्न नपर्ने गरी विद्युत आयोजनाहरू अगाडि बढाइएको छ। हामीले विद्युतको लागि चाहिने, विद्युतीकरणको लागि चाहिने सम्पूर्ण बजेटको व्यवस्था मिलाएका छौँ। यही ठाउँमा पनि केन्द्रीय लाइनको विद्युतीकरणको लागि पोलहरू आएको छ। अब केही दिनभित्र विद्युतीकरणको प्रक्रिया अगाडि बढ्नेछ। चाहे अर्लाङकोट होस्, चाहे कुनै पनि ठाउँ होस्, सबै ठाउँहरूमा प्रत्येक जनताले बत्ती बाल्न पाउने गरी हामीले अभियान अगाडि बढाएका छौँ। कहीँ पनि जनताहरूले त्यो प्रकारले महसुस गर्न पर्ने अवस्था आउन दिने छैनौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले म ऊर्जा मन्त्री भएको अवस्थामा उत्तर गङ्गा जलाशय आयोजना सुरुङ खनेर बडीघाटमा मिसाउने गरी हामीले प्रक्रिया अगाडि बढाएका छौँ। प्रक्रिया अगाडि बढाएका छौँ। उत्तर गङ्गालाई कर्णालीमा लैजान खोज्ने साथीहरू र बडीघाटमा मिसाउन चाहने हाम्रो बीचमा कहीँ अलिअलि अन्तर्विरोध र द्वन्द्व पनि देखा परेको छ। हामी प्रयत्न गरिरहेका छौँ त्यसलाई यता ल्याउने र कम्तीमा गुल्मी र बागलुङका जनताहरूको शिर राखेर यहाँका जनताहरूको जीवनलाई माथि उठाउने, यहाँका जनताहरूको गरिबीलाई माथि उठाउने गरी हामीले प्रयत्न गरिरहेका छौँ। हामीलाई विश्वास छ हामीले सफलता प्राप्त गर्नेछौँ। हामीले निर्वाचनका बेला भनेका थियौँ कि यो क्षेत्रमा एउटा पनि घर खरले छाएको रहने छैन भनेर हामीले उद्घोष गरेका थियौँ। हाम्रा स्थानीय तहहरूले खरका छानालाई हटाउने गरी त्यो अभियान सुरु गरेका छन् र जुन दिन हामी सारा खरले छाएका छानाहरूलाई हटाउनेछौँ त्यो दिन एउटा ठुलो उत्सवका साथ यो क्षेत्रमा हामी सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई ल्याएर खरका छाना मुक्त निर्वाचन क्षेत्र, सुरक्षित आवास सहितको निर्वाचन क्षेत्र भनेर हामी आधारभूत तहका जनताहरूको खुसी बाँड्ने गरी उद्घोष गर्नेछौँ। त्यही अठोटका साथ हामी अगाडि बढेका छौँ। हाम्रो कुनै स्वार्थ छैन दाजुभाइ तथा दिदीबहिनी, हाम्रो कुनै स्वार्थ छैन। हामीलाई निर्वाचित हुनु मात्रै स्वार्थ होइन, हामीलाई पद पाउनु मात्रै स्वार्थ होइन। हाम्रो स्वार्थ, हाम्रो उद्देश्य त कसरी आधारभूत तहका जनताहरूको जीवनलाई बदल्ने हो, कसरी जनताको आँखाको आँसुलाई पुछ्ने हो। आज म मन्त्री भएर मैले झन्डा फहराइरहेको बेला मैले यो निर्वाचन क्षेत्रका जनताहरूले खान नपाइरहेको म सम्झिरहेको हुन्छु। यो क्षेत्रका जनताका छोराछोरीहरूले पढ्न नपाइरहेको मलाई सम्झँदा पीडा भइरहेको हुन्छ। म आज मन्त्री भइरहेको बेला यो क्षेत्रका युवाहरूले रोजगारी नपाएर एयरपोर्टमा विदेश जानको लागि लाम लागिरहेको कल्पना गर्दा कहिलेकाहीँ मलाई भक्कानो छोडेर रुन मन लाग्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसकारण हामी यही अठोटका साथ अगाडि बढेका छौँ। तपाईँहरूको साझा सङ्कल्पका साथ, तपाईँहरूको साझा सहयोगका साथ हामी अगाडि बढ्छौँ। यो पवित्र भावनाका साथ यहाँहरू विद्यालयको लागि अगाडि बढ्नु भएको छ।
म फेरि पनि अपेक्षा राख्न चाहन्छु, यहाँहरूका यी सहयोगी हातहरू, यहाँहरूका यी पौरखी हातहरू, यहाँहरूका यी पवित्र हातहरूले यो विद्यालयको विकासको लागि, यो ठाउँको विकासको लागि अझ धेरै सहयोग गर्नेछन्। हामी पनि जनप्रतिनिधिको नाताले त्यही प्रकारले योगदान गर्नेछौँ र यो ठाउँमा यही नगरपालिकाभित्र पर्ने गरी करिब 5-6 अरब रुपियाँ लागत लाग्ने गरी एउटा ट्रान्समिसन लाइन र सब स्टेसन निर्माणको प्रक्रिया पनि अगाडि बढाएका छौँ। करिब 5.5-6 अरब रुपियाँ लागतको एउटा योजना पहिला म ऊर्जा मन्त्री भएको बेलामा समावेश गरेको आयोजना करिब 7-8 वर्षसम्म त्यो आयोजना यत्तिकै अलपत्र पर्यो। फेरि त्यो आयोजनामा पैसा राखेर अगाडि बढाउन दुर्भाग्यवश वा सौभाग्यवश फेरि म मन्त्री बन्नु पर्यो र अहिले करिब मोटामोटी 6 अरब रुपियाँ लागतको आयोजना अगाडि बढेको छ। यही नगरपालिकाभित्रसम्म कपिलवस्तुबाट त्यो ट्रान्समिसन लाइन आउँछ र सब स्टेसन हामीले निर्माण गर्छौँ। यो ढङ्गले समेत हामी प्रक्रिया अगाडि बढाएका छौँ। त्यो बाहेक हामीले यहाँहरूका बिचमा जे प्रतिबद्धता व्यक्त गरेका छौँ, ती प्रतिबद्धताहरू केवल निर्वाचनको बेला व्यक्त गरेका प्रतिबद्धता होइनन्, ती प्रतिबद्धता पुरा गर्नको लागि हो। आखिर हाम्रो जीवन पनि आज म यहाँ बोलिरहेको छु तर ठेगान छैन जीवनको। यसकारण यी सबै कुराहरू पुरा गर्नको लागि हामी नयाँ अठोट र उत्साहका साथ अघि बढ्छौँ। भरिघाट जसरी निरन्तर बढिरहेको छ, बगिरहेको छ, त्यसै गरी जनताका समस्याहरूलाई पुरा गर्नको लागि निरन्तर निरन्तर हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको साथमा, तपाईँहरूको समर्थनमा, तपाईँहरूको सहयोगमा आम जनताको जीवन र राष्ट्रको समृद्धिको लागि अगाडि बढ्नेछौँ। म यहाँहरूका बिचमा यही प्रतिबद्धता व्यक्त गर्दै महेन्द्र आदर्श माध्यमिक विद्यालय जसले 60 वर्षको एउटा गौरव मनाइरहेको छ, रमाइलो गरिरहेको छ, उत्सव मनाइरहेको छ, तपाईँहरूको गौरवमा मैले पनि गौरव ठानिरहेको छु, गर्व ठानिरहेको छु। यसका समग्र विकासमा मेरो सम्पूर्ण हिसाबले सहयोग रहनेछ, साथ रहनेछ। यहाँहरूले सम्झिने गरी, यहाँहरूले हेक्का राख्ने गरी मेरो तर्फबाट सहयोग रहनेछ, साथ रहनेछ। म सरकारको तर्फबाट प्रदान गर्ने योगदानमा कुनै पनि कसरत बाँकी नराखी मेरो सहयोग रहनेछ। यहाँहरूका बिचमा यिनै प्रतिबद्धता व्यक्त गर्दै यो हिरक जयन्ती सफल रहोस्, मेरो हृदयको गहिराईबाट यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई।